नमस्कार साथीहरु, म हो चन्द्र केसी। स्वागत छ सबैलाई मेरो युट्युब च्यानल केसी नेपालमा। साथीहरु, त्यसैगरी हामीले जान्नेछौँ आज क्रिएटर बिटा स्टुडियोको बारेमा। साथीहरु, क्रिएटर बिटा स्टुडियो जान्न जरुरी किन भयो? धेरैजना साथीहरुले चाहिँ यो यहाँनिर चाहिँ क्रिएटर स्टुडियो क्लासिक देखाइरहेको छैन र यहाँनिर राइट क्लिक गर्दाखेरि चाहिँ क्रिएटर बिटा स्टुडियोको ठाउँमा युट्युब स्टुडियो नै देखाइरहेको छ। युट्युबले केही समय पहिले अनाउन्स गरेको थियो कि क्लासिक जो स्टुडियो छ त्यो पुरै बन्द हुनेछ। जो नयाँ तरिकाको जो इन्टरफेस रहेको छ र यसको म फर्स्ट पेजमा छु। माथि देख्न सक्नुहुन्छ साथीहरु च्यानल ड्यासबोर्ड र च्यानल ड्यासबोर्डमा सबभन्दा पहिला नम्बरमा देख्न सक्नुहुन्छ तपाईले रिसेन्टली अपलोड गरेको भिडियो जसको तपाईले डिटेल्स देख्न सक्नुहुन्छ, कति भ्युज आयो, कति पर्सेन्ट मान्छेले चाहिँ हेरेको छन् भनेर चाहिँ, कति वाच टाइम आयो भनेर चाहिँ। त्यसै गरी न्युज फिड पाउनुहुन्छ जो युट्युबको आफ्नै अफिसियल ब्लगको न्युजहरू हुन्छ, जस लगभग लगभग तपाईहरुलाई मैले यो न्युजको बारेमा भनेको छु र तपाईहरुले फेरि पनि पढ्न चाहनुहुन्छ भने आफ्नो यहाँ क्लिक गरेर पढ्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर च्यानलको जो डिटेल्स छ त्यो छ, जसमा चाहिँ मेरो सब्सक्राइबर देखाइरहेको छ भने चाहिँ मैले पछाडि 28 दिनमा कतिजना सब्सक्राइबर बनाएको छु। त्यसै गरी यहाँ समरी देखाइरहेको छ मेरो जो भ्युज छ कति छ पछिल्लो 28 दिनमा र वाच टाइम कति छ मेरो पछिल्लो 28 दिनमा। त्यसै गरी पछाडिको 48 घन्टामा तपाईको कुन भिडियो सबभन्दा राम्रो चलेको छ या कति भ्युज आयो भनेर यहाँनिर देख्न सक्नुहुन्छ। मेरो जुन यहाँनिर चाहिँ पछाडिको 48 घन्टामा कति केमा भ्युज आयो यहाँ देख्न सक्नुहुन्छ। वाट्स न्यू इन स्टुडियो भन्छ, स्टुडियोको बारेमा के नयाँ अपडेट आएको छ त्यो तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ। त्यसैगरी साथीहरु यहाँनिर रिसेन्ट सब्सक्राइबर हेर्न सक्नुहुन्छ, मलाई चाहिँ कसले सब्सक्राइब गर्नुभयो यो 28 दिनमा चाहिँ। क्रिएटर इन्साइडर भनेर चाहिँ युट्युबको आफ्नो एउटा अफिसियल च्यानल पाउनुहुन्छ, जसबाट तपाईले चाहिँ युट्युबको नयाँ नयाँ अपडेटको न्युजहरू, यो चाहिँ अब इङ्ग्लिसमा हुन्छ। सो म जस्तो इङ्ग्लिस नबुझ्ने हुनुहुन्छ भने साथीहरू अवश्य पनि बनिरहनु होला केसी नेपालमा। मैले पनि जरुरत पर्ने न्युजहरू हजुरहरूलाई सेयर गर्ने नै छु नेपाली भाषा आफ्नै अन्दाजमा। त्यसै गरी साथीहरू ड्यासबोर्डको मुनि हामीले भिडियोको अप्सन देख्न सक्छौँ। भिडियोको ट्याबमा चाहिँ हामीले के के चिज प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी साथीहरू यहाँनिर च्यानलमा तपाईँको च्यानलमा भएको सबै भिडियोहरू देखाउँछ भने चाहिँ यहाँनिर तपाईँले कुनै भिडियो सर्च पनि गर्न सक्नुहुन्छ। तपाईँको च्यानलमा धेरै मात्रामा भिडियो छ भने चाहिँ तपाईँले सर्च गर्न सक्नुहुन्छ। त्यसै गरी साथीहरू यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ तपाईँले आफ्नो कम्प्युटर एक्सेस गर्न सक्नुहुन्छ, my computer yeah desktop जहाँबाट पनि तपाईँको जो पनि भिडियो छ त्यसलाई चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ। ओपनमा जानुभयो भने सिम्पली अपलोड हुन्छ। त्यस्तै गरी साथीहरू यहाँनिर चाहिँ टाइटल लेख्न सक्नुहुन्छ। टाइटल एकदम जरुरी छ भिडियोको बारेमा। त्यसै गरी डिस्क्रिप्सन एकदम जरुरी छ भिडियोको बारेमा लेख्नुपर्ने हुन्छ। यहाँनिर कुन किसिमको भिडियो हाल्नु भएको छ या भिडियोमा के के फाइदा छन् या के के राम्रा नराम्रा सबै कुरा। त्यसै गरी यहाँ थम्बनेल प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी प्लेलिस्टमा चाहिँ सेलेक्ट गर्न सक्नुहुन्छ तपाईले कुनै प्लेलिस्ट बनाउनु भएको छ या छैन। त्यसै गरी यहाँनिर चाहिँ yes it is made for kid yeah no it is not made for kid, यसमा चाहिँ तपाईले ध्यान दिनुपर्ने हुन्छ। तपाईको कन्टेन्टमा कुनै बच्चाको केटाकेटीहरूले हेर्ने भिडियो त छैन, त्यस्तो केही छ भने चाहिँ यस it's made for किडमा क्लिक गर्नुहोला, नत्र भने छैन भने छैन। ओके, त्यसै गरी साथीहरू हामीले जति पनि भिडियोहरू हालेको छौँ यसमा चाहिँ कुनै पनि भिडियोलाई हामीले रिएडिट गर्न सक्छौँ। त्यसै गरी साथीहरू यसको एनालाइटिक्स हेर्न सक्छौँ। त्यसै गरी हामीले यसमा कमेन्ट पढ्न सक्छौँ। अनि त्यसै गरी चाहिँ यहाँनिर अप्सनमा गएर पनि हामीले चाहिँ भिडियोलाई डिलिट गर्न सक्छौँ, अनि डाउनलोड गर्न सक्छौँ, प्रमोट गर्न सक्छौँ, गेट लिङ्क सेयर, सोसल जो पनि सोसल नेटवर्क छ कहीँ पनि सेयर गर्न सक्छौँ, भ्यू युट्युबमा हेर्न सक्छौँ भने चाहिँ एडिट टाइटल डिस्क्रिप्सन नर्मली यो हामीले गर्न सक्छौँ। जुन साथीहरूको च्यानल मोनिटाइजेसन भइसकेको छ उहाँहरूले चाहिँ यहाँनिर एउटा मोनिटाइजेसनको एउटा अर्को अप्सन पनि पाउनुहुन्छ। अनि त्यसपछि तपाईँको च्यानलमा मोनिटाइजेसन भइसकेको छ तर भिडियोमा चाहिँ प्यालो मार्क आइसक्यो, त्यो तपाईँले मोनिटाइजेसन भिडियोको पाउनु भएन भने यो रेस्ट्रिक्सन भन्ने चाहिँ अप्सनमा क्लिक गर्नुभयो भने लेयर मोरको ठाउँमा तपाईँले यहाँनिर चाहिँ पढ्न सक्नुहुन्छ तपाईँको भिडियोमा कुन कन्टेन्ट छ जो कपिराइट छ या कम्युनिटी गाइडलाइनलाई फलो गरेको छैन, जसले गर्दा तपाईँले मोनिटाइजेसन पाउनु भएन। त्यो चिज चाहिँ हेरेर तपाईँले सुधारेर चाहिँ हरेक भिडियोलाई मोनिटाइजेसनमा फेरिदेखि सुरु गर्न सक्नुहुन्छ।
सो साथीहरू, त्यस्तै गरी कुनै भिडियोलाई तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। सिलेक्ट गरेपछि चाहिँ यहाँनिर यसको टोटल एडिटिङ यहाँबाट पनि गर्न सक्नुहुन्छ। धेरै चिज छ, title, description, tag, visibility, commentary, धेरै चिजहरू छ। अडियन्स कहाँबाट आयो कि लाइसेन्स, अनि त्यसपछि युजर रेटिङ, भिडियो ल्याङ्ग्वेज, सबै चिज यो बिचमै रहेर एउटै भिडियोमा रहेर तपाईले सबै चिज चेन्ज गर्न सक्नुहुन्छ, जो चिज युट्युब क्लासिकमा छैन। त्यस्तै गरी साथीहरू, प्लेलिस्टमा त्यति धेरै केही पनि हुँदैन। प्लेलिस्ट भनेको चाहिँ तपाईले जति पनि आफ्नो च्यानलको प्लेलिस्टहरू गराउनु भएको छ त्यो मात्रै सो गर्ने हो, प्लेलिस्टमा अरू केही हुँदैन। त्यसपछि एनालाइटिक्स हामीले हेर्नेछौँ। एनालाइटिक्समा चाहिँ केही कुरा बुझ्न जरुरी छ। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तपाईँको अल च्यानलको जो भ्युज देखाइरहेको छ, तपाईँको जो वाच टाइम देखाइरहेको छ, सब्सक्राइबर देखाइरहेको छ, यो चाहिँ तपाईँको अल च्यानलको र मोनिटाइजेसन छ भने चाहिँ तपाईँको डलर पनि देखाउँछ यहाँनिर। र यहाँनिर तपाईँको 28 दिन सिलेक्ट छ, यसमा चाहिँ तपाईँले 28 दिनलाई चाहिँ 7 दिन पनि गर्न सक्नुहुन्छ, अनि यसलाई चाहिँ 365 दिन पनि गर्न सक्नुहुन्छ या लाइफ टाइम पनि गर्न सक्नुहुन्छ। तर यसमा चाहिँ मैले जस्तो यो अल च्यानलमा देखाइरहेको छु, तर सिङ्गल सिङ्गल एउटा एउटा भिडियोमा गएर हामीले एनालाइटिक्स हेर्छौँ भने चाहिँ त्यो एकदम इजीदेखि हामीले बुझ्नेछौँ। हामी जान्छौँ फेरि पनि भिडियो ट्याबमा। म यहाँ कुनै एउटा भिडियो उठाउने छु, जस्तै कि म यो भिडियो उठाउँछु। हामी एनालाइटिक्सले खोल्छौँ। I think हामीले मेजरमेन्ट गर्न सक्छौँ कि कुन क्वालिटीको भिडियो युट्युबमा चल्छ या कस्तो चलेको छ। सो मेरो यहाँनिर देख्न सक्नुहुन्छ ओभरभ्यू भिडियोको 31 मलाई भ्युज आएको छ भने चाहिँ 1.2 घन्टा वाच टाइम आएको छ, 0 सब्सक्राइबर आएको छ। र तपाईँको फेरि पनि भन्छु मोनिटाइजेसन छ भने भिडियोबाट कति डलर आयो यहाँनिर सो गर्छ। साथीहरू, यो चिज चाहिँ एकदमै हेर्न जरुरी छ, अडियन्स रिटेन्सन। यहाँनिर चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ कि तपाईँको कन्टेन्ट क्वालिटीमा कतिको दम छ। र यहाँनिर टोटल मेरो जो भिडियोको लेन्थ रहेको थियो 5 मिनट 34 सेकेन्ड, जसमा 2 मिनट 23 सेकेन्डको पर दरको हिसाबले चाहिँ मान्छेले हेरेका छन्। यो अर्थले चाहिँ हामीले चाहिँ हाम्रो भिडियो चाहिँ 43% हेरिएको छ। ठिकठाक अडियन्स रिटेन्सन भन्न सकिन्छ 43%। यहाँनिर चाहिँ तपाईँले एक एक पोइन्टमा कर्सर राखेर चाहिँ थाहा पाउन सक्नुहुन्छ कि कति पर्सेन्ट मान्छेले चाहिँ कति समयसम्म भिडियो हेरे। तो देख्न सक्नुहुन्छ साथीहरू, लगभग 50%, 60%, 70, 34, 35% मान्छेहरू चाहिँ बिचमा चाहिँ गइरहेको छन्, ड्रप भइरहेको छ। जस्तै कि साथी हामी रिचमा आउँछौँ। रिचमा आएपछि इम्प्रेसन देख्न सक्नुहुन्छ। यहाँनिर 319 जना इम्प्रेसन भनेर लेखेको छ। यो चाहिँ हामीले कसरी बुझ्ने भन्दाखेरि साथी, इम्प्रेसन भनेको युट्युबले हाम्रो भिडियो कसैलाई पठाउँछ, हामीले भिडियो अपलोड गर्ने बित्तिकै युट्युबले कतिजनालाई पठाउँछ त्यो देखाएको छ। मेरो भिडियोलाई चाहिँ अहिलेसम्म युट्युबले 319 जनालाई पठाएको छ, जसमा 5.6% मान्छेले यसमा चाहिँ क्लिक गरेका छन्। अनि त्यो 5.6% मान्छेले क्लिक गरिसकेपछि आएको, योभन्दा पहिले हामीले चाहिँ जो अडियन्स रिटेन्सन हेरेको थियौँ त्यो 5.6% मान्छेले क्लिक गरेर आएको अडियन्स रिटेन्सन थियो। र यहाँनिर हामीले ध्यान दिनुपर्ने कुरा के छ साथीहरू, हामीले चाहिँ जो इम्प्रेसन छ त्यो युट्युबले दिने हो, जो क्लिक थ्रु रेट हो त्यो हाम्रो चाहिँ यो थम्बनेलले गर्दा या टाइटलले गर्दा आउने हो। किन भन्दाखेरि मान्छे इम्प्रेस हुन्छ र उसले चाहिँ लाग्छ कि यो चिज के रहेछ या यो चाहिँ चासोको विषय रहेछ भने पक्कै पनि क्लिक गर्छ सजेस्ट भिडियोलाई या युट्युबले पठाएको भिडियोलाई भने चाहिँ यो 5.6 जना मान्छेले चाहिँ यसलाई क्लिक गरेका छन्, जस कारणले हामीले यो भ्युजहरू पाउन सफल भएको छौँ। त्यसै गरी यो भित्र कन्टेन्ट राम्रो छ, उनीहरू चाहिँ नन स्टप हेर्छ भने चाहिँ हाम्रो चाहिँ अडियन्स रिटेन्सन आउँछ, जो हामीले पछिल्लो पार्टमा हेरेको थियौँ। अडियन्स रिटेन्सन जो पनि छ, अडियन्स रिटेन्सन जो पनि राम्रो आउँछ भने जो युट्युबले फेरि त्यसलाई चाहिँ अरू धेरै मान्छेलाई चाहिँ त्यो भिडियोलाई चाहिँ सजेस्ट गर्छ। यसरी चाहिँ हाम्रो युट्युब च्यानल चल्छ। तपाईँले सुन्नुभएको होला, थम्बनेल राम्रो बनाउने, कन्टेन्ट राम्रो बनाउने, यसरी गोल गोलो घुमेर चाहिँ मान्छेहरूको भिडियो राम्रो चल्छ। कन्टेन्ट ट्रेन्डिङ हुनु पर्यो अनि कन्टेन्ट चासोको विषयको हुनु पर्यो र जो थम्बनेल छ त्यो पनि चकाचक हुनु पर्यो। साथीहरू बुझ्नुहोला ध्यानसँग र आफ्नो हरेक भिडियोलाई यसरी रिचमा गएर हेर्नुहोस्, युट्युबले कतिजनालाई पठायो, कति पर्सेन्ट मान्छेले चाहिँ त्यसमा क्लिक गरे, र एकदम यो 1% 2%ले क्लिक गर्छन् भने आफ्नो थम्बनेललाई जोड दिनुहोस्, एकदम थम्बनेल राम्रो बनाउनुहोस्। अनि क्लिक गर्छन् तर अडियन्स रिटेन्सन कम आउँछ भने चाहिँ कन्टेन्टलाई ध्यान दिनुहोस्। त्यसै गरी साथी इम्प्रेसन देख्न सक्नुहुन्छ यहाँनिर 311, त्यसै गरी चाहिँ भ्युज फ्रम इम्प्रेसन 18 भ्युज चाहिँ इम्प्रेसनबाट आएको थियो भने चाहिँ वाच टाइम इम्प्रेसनबाट आएको थियो 0.74 भन्नाले झन्डै झन्डै 0.75 घन्टा। र यहाँनिर एउटा अर्को यो जो पोइन्टमा आएर चाहिँ माउस राख्नुहुन्छ भने तपाईँले चाहिँ यहाँनिर एउटा अप्सन यहाँनिर चाहिँ केही डिटेल्स देख्न सक्नुहुन्छ। युट्युब रिकमेन्डेड your content भनेर भनेको छ, 18.6% छ र त्यति राम्रो होइन। तपाईँको चाहिँ अब 30%, 40%, 50%, 60% युट्युबले रिकमेन्ड गर्छ भने तपाईँको भिडियो भाइरल हुने चान्स धेरै हुन्छ। र यो चाहिँ वाच टाइम कहाँबाट आयो भनेर देखाइरहेको छ। युट्युबले चाहिँ 18.6% मात्रै मेरो भिडियोलाई रिकमेन्ड गरेको छ। Why YouTube किन यस्तो गरेको I don't know, तर ठिकै छ, इन फ्युचर युट्युबले पनि बुझ्नेछ। हामीले चाहिँ पक्कै पनि यो आशा राख्नु जरुरी छ यहाँनिर नयाँ नयाँमा। सो साथै यहाँनिर इङ्गेजमेन्टमा चाहिँ हेर्न सक्छौँ वाच टाइम कति पर्सेन्ट आयो, त्यसपछि चाहिँ एभरेज भ्यू ड्युरेसन हेर्न सक्छौँ। यो चाहिँ साथीहरू अघि नै हामीले कुरा गरिसकेको छौँ। यहाँनिर चाहिँ अडियन्स रिटेन्सनमा भर पर्छ। त्यसै गरी हामीले चाहिँ अडिसन्समा जान्छौँ। यहाँनिर चाहिँ हेर्न सक्छौँ साथीहरू हाम्रो चाहिँ कति सब्सक्राइबर भए, 0। यो भिडियोबाट मलाई कुनै पनि सब्सक्राइबर आएको छैन। अनि यहाँनिर चाहिँ एभरेज भ्यू पर भ्युवर 1.6। अनि त्यसपछि चाहिँ यसमा चाहिँ कसले हेऱ्यो, जेन्डर जस्तो एज एन्ड जेन्डर, अब मेरोमा चाहिँ यहाँ लोड भइरहेको छैन, तपाईँहरूकोमा लोड भइसकेपछि चाहिँ यहाँ देखाउँछ कति वर्ष उमेर या केटा केटीले कति पर्सेन्ट केटा कति पर्सेन्ट केटीले। र यहाँनिर चाहिँ वाच टाइम फ्रम सब्सक्राइबर या नोट सब्सक्राइबर, मेरो सब्सक्राइबरले या सब्सक्राइबर नभएकोले। सो यहाँनिर 81% चाहिँ मेरो सब्सक्राइबरले भिडियो हेर्नु भएको छ भने चाहिँ सब्सक्राइबर नभएकोले चाहिँ 18% हेर्नु भएको छ। तर साथीहरू कुनै पनि भिडियो भाइरल हुन खोज्छ भने यहाँनिर चाहिँ नोट सब्सक्राइबरको भिडियो हेर्ने लेभल चाहिँ एकदमै हाई हुन्छ। त्यस्तो समस्यामा चाहिँ पक्कै पनि तपाईँको भिडियो भाइरल हुन लाग्छ भनेर पहिले नै शङ्का गर्नुपर्ने हुन्छ। त्यसै गरी साथीहरू यहाँनिर डेट वाइज पनि हेर्न सक्नुहुन्छ, एक एक चिजले पनि मसिनरी हेर्न सक्नुहुन्छ। म सबै कुरामा भन्न लाए भने चाहिँ मेरो भिडियो धेरै लामो हुन्छ। सो मोटो मोटो म चाहिँ भनिदिइरहेको छु, बाँकी चाहिँ तपाईँहरूले एउटा एउटा कुरालाई चाहिँ हेर्न सक्नुहुन्छ। Traffic source, geography, view age, view gender, view date, यो सबै चिजहरू चाहिँ एकदमै मसिना कुराहरू हुन्। त्यसै गरी साथी तपाईँको च्यानल मोनिटाइजेसन भएपछि चाहिँ यहाँनिर एउटा अर्को अप्सन पाउनुहुन्छ जहाँ मोनिटाइजेसन या डलर कति आयो यो भिडियोदेखि र कुन कुन किसिमको एड लगाउनु भयो त्यो यतातिर कतै त्यो देखाउँछ, तर त्यो च्यानल मोनिटाइजेसन छ भने मात्रै। त्यसै गरी साथी एडिटर छ, एडिटरमा तपाईँले चाहिँ यहाँनिर केही आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ, पार्ट कटिङ फिटिङ गर्न सक्नुहुन्छ। त्यसै गरी कमेन्ट छ साथीहरू, कमेन्टमा आएपछि चाहिँ तपाईँले आफ्नो केही कमेन्टहरूलाई फिल्टर गर्न सक्नुहुन्छ, लिङ्क ब्लक गर्न सक्नुहुन्छ, लाइकली स्प्यामलाई डिलिट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ डिटेलसँग मैले भिडियो बनाएको छु, माथि आई बटनमा या डिस्क्रिप्सनमा लिङ्क हुनेछ, तपाईँले चाहिँ भिडियो हेर्न सक्नुहुन्छ कसरी चाहिँ आफ्नो स्प्याम कमेन्टहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरू तपाईँहरूले आफ्नो कमेन्टलाई फिल्टर गरेर पनि पढ्न सक्नुहुन्छ या रिप्लाई गर्न सक्नुहुन्छ। जस्तै कि सो कमेन्ट्समा मेरो चाहिँ अलमा सेलेक्ट छ र जस्तै ठुलो युट्युबरहरूलाई चाहिँ ठुला ठुला युट्युबरहरूलाई धेरै कमेन्ट आउँछ। जस्तो यहाँनिर क्लिक गरेपछि चाहिँ I that I have not replied to भन्छ हैन, जस्तो हामीले रिप्लाई नगरेको या यति मिलियन सब्सक्राइबर भएको या यस्तो उस्तो, यसमा धेरै किसिमको अप्सन छ। जुन किसिमको हामीले अप्सन सेलेक्ट गरेर त्यो किसिमको कमेन्टलाई हामीले चाहिँ स्पेसल रिड गर्न सक्छौँ या रिप्लाई गर्न सक्छौँ। त्यसै गरी साथीहरू सब टाइटल छ, सब टाइटल तपाईँले केही लेख्न चाहनुहुन्छ भने मात्रै, यो खासै जरुरी जस्तो मलाई लाग्दैन। त्यसै गरी साथीहरू अर्को एउटा ट्याब हुनसक्छ जहाँ तपाईँको च्यानल मोनिटाइजेसन भइसकेपछि यहाँनिर कपिराइट भनेर पनि एउटा ट्याब आउन सक्छ। त्यो तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँको भिडियो कसैले प्रयोग गर्छ भने तपाईँले त्यहाँनिर थाहा पाउनुहुनेछ सबै। अब हामीले हेर्नेछौँ सेटिङमा। तो सेटिङमा साथीहरू केही चिजहरू चाहिँ एकदमै जरुरी छ हेर्न। यहाँनिर जेनरलमा देख्न सक्नुहुन्छ करेन्सी कन्भर्ट गरेर कुन कुन पैसामा कन्भर्ट गरेर हेर्न चाहनुहुन्छ। जस्तो कि अब तपाईँले इन्डियन रुपिज या युएस डलर या कुनै पनि त्यस्तो सिलेक्ट गरेर एउटा चाहिँ राख्न सक्नुहुन्छ, जसमा तपाईँले आफ्नो अर्निङ हेर्न सक्नुहुन्छ। त्यसपछि च्यानल लेभलमा हामीले चाहिँ केही सेटिङहरू हेर्नेछौँ, जस्तो नाम आफ्नो च्यानलको, त्यसपछि चाहिँ किवर्ड एकदम जरुरी छ तपाईँको च्यानल सर्चमा आउनको लागि। कन्ट्री यहाँनिर साथीहरू नेपाल कन्ट्री राख्यो भने चाहिँ हाम्रो एडसेन्स अकाउन्ट लिङ्क हुँदैन, यो कुरा ध्यान राख्नु होला साथीहरू। जहिले पनि तपाईँले सुरुमा च्यानल बनाउनु भएको छ, कन्ट्री नेपाल सेलेक्ट गर्नु भएको छ भने एडसेन्सलाई लिङ्क गर्ने कुनै अप्सन हुँदैन। तर तपाईँले चाहिँ इन्डिया राख्नुहुन्छ, युएसए राख्नुहुन्छ, अरू कुनै पनि कन्ट्री, कुनै पनि भन्दाखेरि सबै कन्ट्री होइन, दुई चारवटा जो मलाई थाहा छ त्यस्ता कन्ट्री या नर्मली इन्डिया राखेर चाहिँ तपाईँले एडसेन्स अकाउन्ट लिङ्क गरेर पछि यहाँ नेपाल पनि गराउन सक्नुहुन्छ। त्यसपछि केही दिक्कत पनि हुँदैन। त्यसपछि हामीले एडभान्स सेटिङलाई हेर्नेछौँ। एडभान्स सेटिङमा तपाईँले चाहिँ देख्न सक्नुहुन्छ तपाईँको भिडियोमा बच्चाहरूको कन्टेन्ट छ भने चाहिँ यस मेड फर किड राख्नुहोस्, नत्र भने not set channel made for kid, यो नै ठिक छ। त्यसपछि चाहिँ यहाँनिर मुनि मुनि जानुहुन्छ भने चाहिँ एडसेन्स च्यानल सेटिङ छ, एडभान्स च्यानल सेटिङ छ। यसमा चाहिँ च्यानलको जो बेसिक सेटिङहरू छ तपाईँले यहाँनिर पाउनुहुन्छ, जो क्लासिक स्टुडियोमा अन्त पाउनुहुन्छ तपाईँले यहाँनिर पाउनुहुन्छ। कन्ट्री अनि च्यानल किवर्ड अनि अब यहाँनिर धेरै चिजहरू पाउनुहुन्छ जो क्लासिकमा पाउनुहुन्थ्यो, त्यो सजिलै पाउनुहुन्छ यहाँनिर। त्यसै गरी यहाँनिर चाहिँ स्टार्ट एन्ड फिचरको धेरैजना साथीहरूलाई स्टार्ट एन्ड फिचरको अप्सनै नभेटाएर परेसान भएको देखेको छु। स्टार्ट एन्ड फिचर तपाईँले पाउनु भएको छैन भने यहाँनिर क्लिक गर्नुभयो भने स्टार्ट एन्ड फिचरको तपाईँको यो अप्सन पनि सजिलै पाउनुहुन्छ। त्यसै गरी साथीहरू display number of people subscriber my channel show गराउन चाहनुहुन्छ या हाइड गराउन चाहनुहुन्छ, त्यो चाहिँ अप्सन यहाँ पाउनुहुन्छ। त्यसपछि ब्रान्डिङ पाउनुहुन्छ यहाँनिर, जो तपाईँको यहाँ चाहिँ यो ब्रान्डिङ लगाउन चाहनुहुन्छ भने। त्यसै गरी चाहिँ हामीले चाहिँ बेसिकमा चाहिँ केही कस्टमाइज गर्न चाहन्छौँ च्यानललाई चाहिँ हामी चाहिँ च्यानल कस्टमाइज च्यानलमा गएर चाहिँ यहाँनिर चाहिँ च्यानल कस्टमाइज गर्न सक्छौँ। जस्तै कि देख्न सक्नुहुन्छ यहाँनिर मैले आफ्नो ब्यानर आर्ट बदल्न सक्छु, आफ्नो प्रोफाइल पिक्चर बदल्न सक्छु। त्यसै गरी यहाँनिर चाहिँ फ्युचर कन्टेन्ट पनि हामीले एड गर्न सक्छौँ, फर न्यू भिजिटर पनि एड गर्न सक्छौँ। जो क्लासिकमा अन्त पाइन्थ्यो यो यहाँ पाइन्छ। यी चिजहरू चाहिँ फरक छ, अलिकति चाहिँ यसको प्लेसमेन्ट फरक फरक राखिदिएको छ। र अपलोड डिफल्टमा पनि हामी यहाँनिर सेटिङबाट गएर चाहिँ अपलोड डिफल्टमा जान सक्छौँ, जो एकदम जरुरी छ साथीहरू। जो टाइटल डिस्क्रिप्सन तपाईँले अलरेडी लेखिराख्नुहोस्, केही चिजहरू जो तपाईँले घरिघरि लेख्नु पर्दैन, या ट्यागहरू, ट्याग प्राइभेट ट्याग भिजिबिलिटी अनि यो डिस्क्रिप्सन अनि टाइटलहरू चाहिँ तपाईँले एकचोटि सेलेक्ट गर्नुभयो भने केही चिजहरू कमन हुन्छ, जो हरेक भिडियोमा हामीले राख्छौँ भने त्यो चिजहरू चाहिँ हमेसा लेखेर राख्नुहोस्। अनि त्यसपछि केही एडभान्स सेटिङहरू यहाँनिर देख्न सक्छौँ। लाइसेन्स साथीहरू, स्ट्यान्डर्ड लाइसेन्स जो तपाईँले भन्दा अरू कसैले त्यो कन्टेन्टलाई प्रयोग नगरोस् भनेर स्ट्यान्डर्ड लाइसेन्स हुन्छ भने चाहिँ क्रिएटिभ कमन्स हुन्छ, जो अरू कसैले पनि प्रयोग गरोस् भनेर चाहिँ हुन्छ। त्यसपछि लाइसेन्स एन्ड साइन्स एन्ड technology चाहिँ एउटा मेरो क्याटेगोरी या थिम भयो। ओरिजिनल ल्याङ्ग्वेज भनेर चाहिँ यो चाहिँ अब त्यति जरुरी जस्तो होइन। अनि सो कमेन्ट अलाउ कमेन्ट्स, अनि यहाँनिर चाहिँ तपाईँले कमेन्टलाई चाहिँ हाइड पनि गर्न सक्नुहुन्छ, या तपाईँले देख्नु भएको होला कतिपय साथीहरूको हामीले भिडियोमा कमेन्ट गर्न सक्दैनौँ, त्यो सब यहाँबाट हुन्छ। त्यस्तै गरी साथीहरू हामीले कम्युनिटीको अप्सन पाउँछौँ। कम्युनिटी को अप्सन पनि क्लासिकमा अलिक फरक छ। कम्युनिटी सेटिङ भनेर त्यहाँ कहीँ अन्त प्लेसमेन्ट गरेको छ, यहाँनिर यहाँ कम्युनिटी पाउनुहुन्छ। यहाँनिर मोडरेटरलाई चाहिँ एड गर्न सक्नुहुन्छ, जसले तपाईँको च्यानलमा कसैलाई मोडरेटर राख्न चाहनुहुन्छ भने। त्यसपछि चाहिँ यहाँनिर अप्रुभेड युजर राख्न सक्नुहुन्छ, यहाँनिर हिडन युजर राख्न सक्नुहुन्छ, यहाँनिर ब्लक वर्ड राख्न सक्नुहुन्छ, यहाँनिर ब्लक लिङ्क राख्न सक्नुहुन्छ। साथीहरू यो विषयमा मैले अलरेडी भिडियो बनाएको छु, भिडियो हेर्नुहोला। केही चिजहरू बाई डिफल्ट छ, जस्तै कि अब कमेन्ट्स अलाउ छ, अनि comments our description tab allow छ। यिनी सब चिजहरू चाहिँ हामीले त्यति चलाउनु पर्दैन। सो साथीहरू यति नै हो, सकिन्छ आजको जो भिडियो थियो मेरो। र यसरी चाहिँ हामीले चाहिँ युट्युब बिटा स्टुडियोलाई चाहिँ हेर्न सक्छौँ, बुझ्न सक्छौँ। र आफ्टर मोनिटाइजेसन केही अप्सनहरू अरू खुल्छ, जसमा म फेरि पनि अपडेट हुनेछ हजुरहरूको अगाडि। र अहिले मैले जति पनि देखाउन सकेँ यति नै थियो। कस्तो लाग्यो भिडियो? अवश्य पनि मन परे लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला यो च्यानललाई। यस्तै यस्तै जानकारीको साथमा हाजिर हुनेछु। सो जय नेपाल, बाई बाई, ह्याप्पी रहनुहोस्, खुसी रहनुहोस्।